This show is brought to you by Vyas Media Network.
एउटा ट्याटु बनाउनु पर्यो भने कुन ट्याटु बनाउनुहुन्छ?
जीवनभर एउटै खाना खानु पऱ्यो भने
Alright, next movie, is it going to be with Aanchal Sharma, Upasana Singh Thakuri or Niti Shah? एकजना छान्नु पर्यो भने।
आँचल छ। हाई, म तपाईँहरूकै आर्यन सिग्देल र म अहिले छु सन्जय एक्सप्रेसमा।
If you could only eat one food for the rest of your life, जीवनभर एउटै खाना कुन होला त छान्नु पर्यो भने?
जीवनभर एउटै खाना खानु पऱ्यो भने त्यो हाम्रै नेपाली नर्मल दाल भात।
दाल भातै हो, अरू छैन त्यस्तो स्पेसल।
अरू छैन।
ठिक छ। अहिलेसम्म केही चोरी गर्नुभएछ?
चोरी कसैको मन चोरी।
एउटा ट्याटु बनाउनु पर्यो भने कुन ट्याटु बनाउनुहुन्छ होला?
मैले एउटा ट्याटु बनाउनु पऱ्यो भने सिनेमासँग रिलेटेड चाहे क्यामेरा होला, रिल होला, अझ मोस्ट प्रोभाब्ली त्यो रिल होला क्या, किनकि त्यसको जमाना गयो नि त, रिलको बनाउँछ होला।
हो। जम्बी अपोकलिप्स भयो अरे होइन, पुरै जम्बी नै जम्बी आयो अरे, संसार बर्बाद भयो अरे होइन, लम्बीले खान लाग्यो अरे होइन, अब एउटा पार्टनर चाहियो होइन आफूसँग, अब भनौँ न यो एक्सन सिनेमाको हिसाबले सोचौँ न होइन। सो एउटा पार्टनर छान्नु पऱ्यो भने चाहिँ होइन, चारजना व्यक्तिमध्ये कसलाई चाहिँ आफ्नो पार्टनर छान्नुहुन्छ है त? अनरेबल केपी शर्मा ओली, बीमा अनरेबल शेरबहादुर देउवा, सीमा राजेश हमाल, डीमा निखिल उप्रेती।
राजेश दाइ छान्छु नि।
राजेशलाई छान्थे होइन, नाङडुङ जम्बीहरूलाई खतम गर्नलाई होइन,
जम्बीहरू भागिहाल्छ।
कुनै एउटा यस्तो स्पेसिफिक कुरा जुनले गर्दा चाहिँ पश्चाताप भएको छ, गर्न नपाएको हुनसक्ला, सिनेमा हुनसक्ला।
पश्चाताप भएको स्पेसिफिक कुरा जुन कुराले पश्चाताप भयो, पश्चाताप हुने कुरा त केही गरेको छैन हो, किन सोचेरै गरिन्छ सबै कुरा होइन।
छैन।
अब कुनै टाइम नभएर अथवा त्यो स्केड्युल नमिलेर कुनै सिनेमा छुटेर पश्चाताप भयो होला होइन, तर बाँकी त आफूले गरेको कुरामा त पश्चाताप खासै कुनै कुरामा छैन।
हो। थकाली खाँदाखेरि फेभरेट, थकालीमा पनि तपाईँ धेरै परिकार हुन्छ नि त होइन, थकालीको सबसे फेभरेट चाहिँ के छ त त्यहाँमध्ये थपी थपी खाने कि?
थकानी गएर त्यो सिमीको दाल चाहिँ नि जति खाए पनि पुग्दैन कि, लास्टमा त्यसले मुख मिठो बनाउँछु भने फेरि खायो फेरि खायो, जति खाए पनि पुग्दैन क्या, त्यो थकाली दाल हुन्छ नि त्यो।
जति खाए पनि पुग्दैन। त्यो चाहिँ थपाई थपै गर्नु मन लाग्छ। ल ठिक छ, अर्को पालि थकाली जाँदै सबैजनाले बुझ्यो। त्यसो म त आर्यनलाई देख्ने बित्तिकै डबल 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 कचौरा।
जाँदैन, म त आएछ खुसी हुने किन यति थोरै खाना नि थकाली आउँछ भन्छ।
ओके, ल नेक्स्ट मुभी है त। मुभीमा होइन तिनजना मध्ये एकजना चाहिँ छान्नु पऱ्यो है त। दाइले मलाई यो छान्ने क्वेसन नसोध्नु भन्दा छान्ने क्वेसन राखेर चाहिँ म सोधिहाल्छु है त। Alright, next movie, is it going to be with Aanchal Sharma, Upasana Singh Thakuri or Niti Shah? एकजना छान्नु पऱ्यो भने।
आँचल छ, नीतिसँग काम गरेको छ, नीति छ।
ल ठिक छ, त्यसो भए नीति मुसुमुसु हाँस्दै हुनुहुन्छ होला। दाइ पूजा सार्की आउँदैछ छिटै, anything you want to say to the audience?
एउटा राम्रो सिनेमा बनाएछ। अब यसलाई के पिरियडिक त भन्न मिलेन होइन, तैपनि 35 वर्ष अगाडि पुग्नुहुन्छ सिनेमामा, एउटा गहन मुद्दा उठाएर रमाइलो सिनेमा बनाइएको छ, त्यही भएर इन्जोय गर्न सक्नुहुन्छ। जेठ 10बाट पूजा सार्की लाग्दैछ।
Thank you so much Aryan दाइ, love you.
Thank you. हस्।
Awesome.
This show is brought to you by Vyas Media Network.